चाडपर्वमा नेपाली सिनेमाहरू रिलिज गर्नका लागि सानो भिडन्त हुँदैन। रेखा थापा, छवि ओझाहरूले कब्जा गरेको दशैं तिहारमा केही वर्ष अगाडि दीपक राज गिरीहरूको प्रवेश भयो। केही सालसम्मको दशैं तिहारमा उनीहरूको पनि कब्जा रह्यो। त्यसो त दशैंमा अन्य निर्माताहरू पनि भिड्न आउने गर्छन्, तर उनीहरू हिस्सा हुनुपर्ने स्थिति छ अहिलेसम्म पनि। दशैं तिहारलाई लक्षित गर्दै धेरै सिनेमा रिलिज हुने भए पनि ठुला ब्यानरका या भनौँ सिनेमा उद्योगमा रजगज हुनेहरूको सिनेमा नै बढी मात्रामा चल्ने गर्थ्यो। अहिले पनि त्यस्तै नै छ। रेखा, छवि र दीपकका सिनेमा आएपछि दशैंमा अन्यले सिनेमा रिलिज गर्ने हिम्मत राख्दैन थिए। मुर्रा राँगोको जस्तो रजगज थियो उनीहरूको। कोभिड पछि भने अवस्था फेरिएको छ। अन्यले पनि आँट गरेर दशैंको डेट कब्जा गरिसकेका छन्। अस्ति पशुपती प्रसाद 2 भस्मेडन र परदेशी 2 आयो। अब तिहारमा दिमाग खराब आउँदैछ। व्यापारिक रूपमा हेर्दा पशुपती प्रसाद 2 र परदेशीले बलिउड सिनेमा गणपतलाई त साइड नै लायो भने साउथ इन्डियन सिनेमा लियोलाई पनि टक्कर दियो। अर्को वर्षको दशैंमा दीपक राज गिरी टिमको कुनै सिनेमाको सिक्वेल र सन्तोष सेनको बलिदान रिलिज हुने भएको छ। यी दुई बीच भने केही सहमति हुने पनि सम्भावना छ। यदि भएन भने उनीहरूको भिडन्त निश्चित छ। त्यसो त दशैं जस्तो चाडमा नेपाली र प्रतीक्षित सिनेमा आउँदा दर्शकले नेपाली सिनेमा नै बढी हेर्ने रहेछन्, त्यो सिनेमा जस्तो सुकै होस्। तर नेपाली सिनेमाले दर्शकलाई हात्ती आयो हात्ती आयो फुस्स बनाएपछि दर्शकमा निराशा छाएको छ। अपेक्षा गरेको सिनेमाले नै दर्शकको मन जित्न नसक्दा या भनौँ दर्शक ओहिरिएर हलमा जाने सिनेमाले दर्शकलाई रिझाउन नसक्दा नेपाली सिनेमा यस्तै त रहेछ भन्ने छाप दर्शकमा पर्न गएको छ। यसको असर अब आउने चाडबाडमा पनि पर्न सक्छ। अन्तर्राष्ट्रिय मार्केटमा समेत पुगेको सिनेमाले विदेश बस्ने नेपालीको मन जित्न नसक्नु नेपाली सिनेमाको लागि ओह्राली यात्रा हो। एउटा सिनेमाले गलत छाप बसाएपछि अन्य सिनेमालाई समेत त्यसको असर पर्ने देखिन्छ। नमस्कार, म सुजन श्रेष्ठ। सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेभर्समा स्वागत छ। सुरुमा भस्मेडनको कुरा गरौँ। पशुपती प्रसाद 2 भस्मेडन बहुप्रतीक्षित सिनेमा थियो। सिनेमाले ठुलो मासलाई हलसम्म ल्याउनका साथै लामो रेसको घोडा बन्ने आकलन गरिएको थियो। सोही अपेक्षासहित सिनेमाको इनिसियल व्यापार पनि आक्रामक भयो, तर ब्याड वर्ड अफ माउथका कारण सिनेमाको व्यापार खस्किँदो छ। दोस्रो हप्ता सिनेमाको व्यापारमा गिरावट देखियो। सिनेमाको वर्ड अफ माउथ राम्रो भएको भए अहिले पनि सिनेमाको व्यापार आक्रामक हुने निश्चित थियो, तर त्यसो भएन। तेस्रो हप्तादेखि सिनेमाको व्यापारमा अझ निकै गिरावट हुने देखिन्छ। सिनेमा हेरिरहँदा हाँस्नु कि रुनु हुन्छ, मेकर्ससँग रिस उठ्छ। त्यसो त अनलाइनहरूमा सिनेमाको मिश्रित समीक्षाहरू आए। कसैले राम्रो नै राम्रो लेखे, कसैले एउटा पनि राम्रो भेटेनन्, कसैले मेकर्सको स्पष्टीकरण जस्तो समीक्षा लेखे। कहिल्यै समीक्षा नलेख्नेहरूको चाहिँ भस्मेडनको स्पष्टीकरण जस्तो समीक्षा थियो। एउटा अनलाइनमा पढेको थिएँ, नेपालीहरूलाई यस्तो सिनेमा हेर्ने बानी छैन भनेर लेखेको रहेछ। नेपालीहरूलाई कस्तो चाहिँ सिनेमा हेर्ने बानी छैन र? नेपाली दर्शकहरू नेपाली सिनेमाभन्दा बेसी अन्तर्राष्ट्रिय सिनेमा हेर्छन्। उनीहरूलाई सिनेमा कस्तो हुन्छ, कस्तो हुनुपर्छ सब थाहा छ। पशुपती प्रसाद 2 सुरुदेखि नै बोरिङ लाग्छ, not interesting, no उत्साह। धेरै ठाउँमा भस्मेको भाँसिएको हिही हाँसो इरिटेटिङ लाग्छ। हाँसम कि नहाँसम, रुम कि नरुम, कन्फ्युज हुने सिक्वेन्स धेरै छन् सिनेमामा। बाबुआमा पत्ता लगाउन सङ्घर्ष गरिरहेका भस्मे र छोरीको लासलाई अस्पतालबाट निकाल्न सङ्घर्ष गरिरहेको कालीप्रसादको संवेदनशील कथाले दर्शकलाई छुन सक्दैन। गफगाफ गरेरै सकिन्छ सिनेमा। टक सो जतिको पनि इन्गेजिङ लाग्दैन। लामो र बोरिङ दृश्यहरूले टाउको दुखाउँछ। पात्रको संवेदनाले दर्शकलाई छुन नसक्नु सिनेमाको सबैभन्दा ठुलो कमजोरी हो। रुनुपर्ने दर्शक हाँसिरहेथे। निर्माण टिमले सिनेमालाई निकै मेहनत गरेर बनाएको भनेका थिए, तर जति मेहनत गरे पनि सिनेमा आत्मा सन्तुष्टिको लागि मात्र बनेको जस्तो देखिँदा त्यो मेहनत खेर गएको छ। सिनेमाले आफ्नो सन्तुलन सुरुवातदेखि नै बिगारेकोले सिनेमा अल्छी लाग्दो छ। सिनेमा कछुवा चालमा अगाडि बढ्छ, अन्त्यमा खरायोले जस्तो रेस्ट गर्छ। रेस्ट इन पिस भस्मेडन। पैसा तिरेर टिकट काटेर सिनेमा हेर्न गएका दर्शकहरूलाई खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भने जस्तै भयो। राम्रो अभिनय गरेर वाहवाही पाएका विपिन कार्की समेत इमोसनल सिन आउने बित्तिकै चरित्रबाट चिप्लिने रहेछन्। एकजना दर्शक त दशालाई कुदकुत्याएर बेकार सिनेमा हेर्न आएछु भन्दै थिए। अर्को एकजना यस्तै भएर नेपाली फिल्म हेर्न मन लाग्दैन, तँलाई नजाम भनेको हो भन्दै आफ्नो साथीलाई झपार्दै थिए।
कतिजना यस्तो पनि फिल्म हुन्छ भन्दै रिस पोख्दै थिए। एकजना त मुर्गा भइयो नि भन्दै निस्किएका थिए हलबाट। हो, दर्शकहरूले भने जस्तै सिनेमा यता न उताको बनेको छ। तेस्रो सिक्वेलको लागि जग बसाएरै सकिएको छ सिनेमा। सिनेमामा दुई रमाइला गीत नहुँदा अझ अल्छी लाग्दो भयो सिनेमा। प्रेम शरणम र दुई चुल्ठी बाटन गीत सिनेमामा अटाएनन्। सिनेमामा कमजोरीको पहाड नै छ, तर सौगात मधेसी चरित्रमा फिट छन्। वर्षाको इन्ट्रीले नोस्टाल्जिक बनाउँछ। केही केही सिनले पशुपति प्रसादको याद दिलाउँदा भने फिल गुड भए जस्तो हुन्छ। कलाकारहरू स्वस्तिमा खड्का, सन्जोग रसाइली, रविन्द्र सिंह बानिया, प्रकाश घिमिरे लगायतको अभिनयमा पनि खोट लाउने ठाउँ खासै भेटिँदैन। ब्याकग्राउन्ड म्युजिक राम्रो छ तर जर्क सुनिन्छ, अर्थात् बेला बेला लाउड सुनिन्छ। छायाङ्कन र कलरको काम राम्रो देखिन्छ। सबैभन्दा खड्केको चिज भनेको स्क्रिप्ट। सिनेमाको स्क्रिप्टलाई पछिल्लो समय स्क्रिप्ट डाक्टरका रूपमा चिनिएका मनोज पण्डितले उपचार गरेका थिए। स्क्रिप्ट डाक्टरको काम भनेको के भने तयार भइसकेको सिनेमाको स्क्रिप्टलाई हेरेर चेक जाँच गरेर चिरफार गरेर राम्रो बनाउने। तर स्क्रिप्ट डाक्टर मनोज पण्डितले केही चेकअप नै नगरी एकैचोटि अपरेसन गरेछन्। अपरेसन त गरेछन् तर टाँका पनि राम्रोसँग लाउन जानेनछन् अनि कैँची पनि पेटभित्रै छोडिदिएछन्। यस्तो भद्रगोल काम किन गरेको स्क्रिप्ट डाक्टरले बुझिएन। डाक्टरको काम त निको बनाउने हो, झन् रोगी बनाउने त होइन होला नि। पशुपति प्रसाद 2 को स्क्रिप्टलाई कहिल्यै निको नहुने रोग त लागेको थिएन होला नि। 10 पासहरू डाक्टर भएपछि के हुन्छ थाहा छ नि। पशुपति प्रसाद 2 को केसमा पनि त्यस्तै भयो। पशुपति प्रसाद 2लाई भए भरको रोग लागेको रहेछ। उपचारपछि रोग बल्झिएको हो कि उपचार गर्नु अगाडि नै रोगले ग्रस्त थियो थाहा भएन, तर उपचार राम्रो नभएको चाहिँ पक्का हो। सिनेमाको लेखक भने खगेन्द्र लामिछाने हुन् अनि निर्देशक चाहिँ दिपेन्द्र के खनाल। अब सिनेमा कसले बिगार्यो, कसरी बिग्रियो, के कारणले बिग्रियो त्यो भने पशुपतिनाथलाई नै थाहा होला। पशुपति प्रसाद 2 हेर्न मास ओर्लिए पनि राम्रो सिनेमाको अपेक्षासहित हल गएका दर्शक भने निराश भए। यो कुरा सामाजिक सञ्जालका कमेन्ट हेरेर पनि थाहा हुन्छ। एकजनाले त पैसा फिर्ता मागेछन् 400 रुपियाँ। साधारण दर्शकले कमेन्ट गरेर पशुपति प्रसाद 3 को स्क्रिप्ट म लेख्छु सम्म भनेका छन्। यति भनेपछि सकिएन। पशुपति प्रसादको सिक्वेल भएका कारण दर्शकले सिनेमाबाट ठुलो अपेक्षा राखेका थिए। त्यही ठुलो अपेक्षा पनि सिनेमाको लागि हानिकारक बनेको हुनसक्छ। पशुपति प्रसाद 2 भस्मे डनले पशुपति प्रसादको साखसम्म पनि जोगाउन सकेन। हलिउडमा बन्नुपर्ने फिल्म बुलबस नेपालमा बनेछ। अब बनिगयो। भस्मे डनलाई अङ्ग्रेजी र हिन्दीमा अनुवाद गरेर हलिउड र बलिउडमा रिलिज गर्नु निर्माता समेत रहेका लेखक खगेन्द्र लामिछानेले। यो सिनेमाको हजार जिब्रो भएको शेषनागले समेत वर्णन गर्न सक्दैनन् भने म साधारण मानिसले के गर्न सक्थेँ र? त्यसैले भस्मे डनलाई यति सिधै। परदेशी 2 को त के कुरा गर्नु, सिनेमा भन्नु कि नभन्नु नै कन्फ्युज छु म चाहिँ। क्रिटिकल नजरले हेर्ने हो भने परदेशी 2 हरेक पाटोमा कमजोर थियो, कलाकारको अभिनय बाहेक। गीत सङ्गीत ठिकै थिए तर पनि दर्शकले सिनेमालाई रुचाए। तेस्रो हप्तामा पनि दर्शकको उपस्थिति ठिकै छ। Vijay Thalapathy starrer South Indian cinema Leo भने दमदार रहेछ। लियो एक पर्फेक्ट सिनेमा हो। सिनेमा हेरेपछि दर्शक प्रफुल्ल भएर निस्किन्छन्। सिनेमाले दर्शकलाई बाँधेर राख्छ। ट्रेलर हेर्दा लियो पूर्णतया एक्सन सिनेमा भन्ने लागे पनि सिनेमा हेरेपछि थाहा हुन्छ सिनेमामा एक्सन मात्र छैन, कथा पनि छ, कथामा सस्पेन्स पनि छ, धमाकेदार गीत पनि छ। एउटा राम्रो सिनेमामा हुनुपर्ने सब थोक छ लियोमा। निर्देशक तथा राइटर लोकेश कनकराजले सिनेमालाई निकै फाइन तरिकाले तयार पारेका छन्। बोलीचालीको भाषामा भन्ने हो भने सिनेमा दामी छ। लियोको व्यापार पनि निकै उत्साहजनक छ विश्वभरि। यता Tiger Shroff starrer Bollywood cinema गणपतले झुर रिभ्यू पाउनुका साथै सुपर फ्लप भएको छ। अब हेर्नुहोस्, साउथ इन्डियन सिनेमाका निर्देशक राइटरहरूलाई कसैले जित्न नसक्ने देखियो। त्यसैले त बलिउडका सुपरस्टारहरू पनि साउथका निर्देशकहरूसँग काम गर्न रुचाउँछन्। साउथ इन्डियन सिनेमा अहिले किन यो स्थानमा छ थाहा छ? किनकि उनीहरू साँच्चै सिनेमा बनाउँछन्। उनीहरूले आफ्नो बाटो छाडेका छैनन्। प्रयोगवाद भन्दै उनीहरूले कमर्सियल सिनेमा बनाउन छाडेनन्। उनीहरूले आफ्नो छुट्टै पहिचान बनाए, आफ्नो पहिचानलाई नै समाएर अघि बढे। त्यसैले साउथ इन्डियन सिनेमाको मार्केट अहिले साउथ इन्डिया र सम्पूर्ण इन्डियामा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पनि उच्चतम स्थानमा छ। साउथको सिनेमा हेरेर आजसम्म चाहिँ मेरो मन खिन्न भएको छैन। उनीहरूले दर्शकको स्वाद थाहा पाएका छन्। उनीहरू सिनेमालाई सिनेमा जस्तै बनाउँछन्, सिनेमामा जे चाहिन्छ त्यही हाल्छन्। अनि हाम्रा यहाँका केही सिनेकर्मी साउथ इन्डियन सिनेमा त सिनेमा जस्तै लाग्दैन भन्छन्। अरे भाइ, सबैभन्दा पहिला सिरियल बनाउने, सिरियलमा अभिनय गर्ने हजुरहरूले घमण्ड त्यागेर अब सिनेमा बनाउनतिर लाग्नुहोस् अनि भन्नुहोस्। यसै दुखी नेपालीलाई दुखी सिनेमा देखाएर डिप्रेसनसम्म नपुर्याउनुहोस्। नेपाली दर्शकलाई अहिले माइन्ड फ्रेसर सिनेमा चाहिएको छ। देश, काल र परिस्थिति अनुसार चल्नुहोस्। यसै पनि मानिसको जिन्दगी झन्डवा भइरहेको छ, सिनेमाको हिरोको जिन्दगी पनि झन्डवा नै भएपछि मान्छे डिप्रेसनमा पुग्दैन त। दर्शकलाई प्रफुल्ल बनाउनुपर्छ। दर्शक हलभित्र रोए पनि, हाँसे पनि, सिटी बजाए पनि हलबाट निस्किँदा दर्शक प्रफुल्ल त हुन्, मन हलुका त होस्। यस्तो सिनेमा बनाउन सुझाव दिने हो भने नेपाली निर्देशकहरू के भन्छन् भने आफूले चाहेको जस्तो सिनेमा बनाउनु पर्छ। त्यसो हो भने सिनेमा बनाउने अनि जिन्दगीभरि आफैले बनाएको सिनेमा आफै मात्र हेर्ने। सिनेमा त दर्शकका लागि बनाउनु पर्यो नि। दर्शकका लागि पनि राम्रो सिनेमा बनाउन सकिन्छ कि सकिँदैन? हो, भुइँ मान्छेको कथाहरू पनि बन्नुपर्छ, तर त्यस्तै मात्र सिनेमा बनाउने भन्ने त हुँदैन होला नि। यो मामलामा दीपक दिपा नै अब्बल देखिएका छन्। अहिलेका मै हुँ भन्ने मेकर्सभन्दा दीपक दिपाको टिमले बनाएको सिनेमा राम्रो हुन्छ। खैर, अब केही समाचार छोटकरीमा।
सिनेमा रंगेलीको संयुक्त राज्य अमेरिकाको वितरण अधिकार बिक्री भएको छ। अमेरिकाको लागि यो सिनेमाको वितरण अधिकार एकाबासा एन्टरटेनमेन्ट एन्ड लाइभ एन्ड प्रेजेन्टले खरिद गरेको हो। वितरण अधिकार बिक्रीसँगै क्यालिफोर्नियाको सान फ्रान्सिस्को र टेक्ससको ड्यालसमा VIP red carpet premier पनि हुने भएको निर्देशक अर्जुन सुवेदीले बताएका छन्। प्रिमियरमा सिनेमाका प्रमुख कलाकारहरूको उपस्थिति रहने सुवेदीले बताए। सिनेमा आउटलको विदेश प्रदर्शन अधिकार बिक्री भएको छ। सिनेमाको विदेश प्रदर्शन अधिकार सेभेन सिज इन्टरटेनमेन्ट प्रालीले खरिद गरेको छ। सेभेन सिजको टिमले सिनेमा हेरेपछि विदेश अधिकार खरिद गरेको हो। विदेश अधिकार खरिदसँगै सहनिर्माताको रूपमा पनि यो कम्पनी जोडिएको सिनेमाको कार्यकारी निर्माता साहिल खानले बताए। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भइरहेको सिनेमा मायावीको पहिलो चरणको छायाङ्कन सकिएको छ। सिनेमाको पहिलो चरणको छायाङ्कन मुस्ताङ र पोखरामा 30 दिन लगाएर गरिएको हो। यो सिनेमा आफ्ना लागि विशेष हुने र नायक पल शाहको करियरलाई पनि नयाँ उचाइ दिने निर्देशक दिवाकर भट्टराईको दावी छ। सिनेमामा पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, समीम खान, करिश्मा श्रेष्ठ, प्रशान्त ताम्राकार, लक्ष्मी गिरी लगायतका कलाकारको मुख्य भूमिका छ। आसुसेन फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको सिनेमा बलिदानको शीर्षक सहितको थिम लुक सार्वजनिक भएको छ। बलिदानको रिलिज मिति विक्रम सम्वत 2081 सालको फुलपातीको दिन तय गरिएको छ। बलिदानलाई सन्तोष सेन आफैले निर्देशन गर्नेछन्। सन्तोष अधिकारीको सिनेमा चित्राको छायाङ्कन 30 दिनमा सकिएको छ। सिनेमाको निर्माण पक्षले कलाकार र प्राविधिकहरूको मेहनतका कारण एक महिनामै सिनेमाको छायाङ्कन सकिएको भनेका छन्। सिनेमालाई माघे संक्रान्तिको छेको पारेर पौषको 27 गतेबाट नेपाल र अस्ट्रेलियामा रिलिज गरिनेछ। सिनेमा दिमाग खराबको नयाँ गीत सार्वजनिक भएको छ। हितैको माया बोलको गीतमा स्वस्तिमा खड्का र खगेन्द्र लामिछाने जलेको घरलाई टालटुल र लिपोत गरिरहेको देख्न सकिन्छ। यस्तै सिनेमाको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। ट्रेलरमा सिस्टमका कारण जनताले कुन हदसम्म दुःख पाएका छन् र राजनीतिको कारण नेपाली जनताको हाल कस्तो भएको छ भन्ने देखाइएको छ। निश्चल बस्नेत निर्देशित सिनेमामा दयाहाङ राई, अर्पण थापा, विजय बराल लगायतका कलाकारको पनि अभिनय रहेको छ। सिंघम अगेनको सेटबाट निर्देशक रोहित सेट्टीले सामाजिक सञ्जाल मार्फत हालै मात्र दुई तस्बिर सार्वजनिक गरेका छन्। हाल छायाङ्कन भइरहेको सिनेमाको सार्वजनिक दुई तस्बिर एक्सन सिक्वेन्सको हो। कार र ट्रकमा आगो लागिरहेको तस्बिर सेयर गर्दै रोहितले वर्क इन प्रोग्रेस लेखेका छन्। रोहितले यसअघि दीपिका पादुकोण र टाइगर श्रफको लुक्स पनि सार्वजनिक गरिसकेका छन्। टाइगरलाई रोहितले एसिपी सत्य भनेर चिनाएका छन् भने दीपिकालाई भाइलेन्ट अफिसर भनेका छन्। सिनेमामा अजय देवगन र रणवीर सिंहको पनि मुख्य भूमिका छ। उनीहरूको भने लुक सार्वजनिक भएको छैन। यो सिनेमालाई कप युनिभर्स भनिएको छ।
दशैं पनि सकियो। हरेक नेपालीहरूले उत्साह र उमङ्गका साथ मनाउने दशैं विशेष हुने गरेको छ। नेपालीहरूको या भनौँ हिन्दूहरूको लामो र महान चाड दशैंलाई सेलिब्रिटीहरूले पनि टीका लगाएर, फोटो खिचेर, टिकटक बनाएर मनाएका छन्।
कुरा सुरु राजेश हमालबाट। अभिनेता राजेश हमालले सदाझैँ यसपालिको दशैं पनि धेरैलाई टीका लगाइदिएर मनाएका छन्। हमालको हातको टीका थाप्नेहरूको लर्को लामै हुने गरेको छ। हमालले टीका लगाइदिएको थुप्रै तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। हमालको हातको टीका लाउन पुगेका हमालको हेयर स्टाइलिस्ट राम ठाकुरले हमालसँग बनाएको टिकटक अहिले भाइरल छ। हरेक दशैंमा हमाललाई आफ्नी आमाको यादले सताउँछ। आमाको यादमा उनले आमासँगको तस्बिर यसपालि पनि फेसबुकमा सेयर गरेका छन्। यस्तै चलचित्र विकास बोर्ड अध्यक्ष भुवन केसी र भुवन पुत्र अभिनेता अनमोल केसीले पनि दशैंको टीका लगाएको तस्बिरहरू सेयर गरेका छन्। उनीहरूले आफ्नो परिवार र आफन्तसँग दशैं मनाए। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको परिवार निकै ठुलो रहेछ। उनले आमा र भाइसँगै आफ्नो ठुलो परिवारसँग दशैं मनाइन्। अभिनेता पुष्प खड्का सदाझैँ आफ्नो थाकथलो कैलाली पुगे दशैं मनाउन। आमा बुवा र परिवारका अन्य सदस्यसँग मनाएको दशैंको तस्बिर उनले सामाजिक सञ्जालमा सेयर गरेका छन्। अभिनेता पल शाहले पनि यसपालि दशैं रमाइलो गरेर मनाए। पल शाहको अघिल्लो सालको दशैं जेलमा बितेको थियो। पलले यसपालिको दशैं भने आमा बुवा बहिनी र आफन्तहरूसँग मनाए। उनले टिकटक भिडियो समेत बनाएका छन्। अभिनेत्री वर्षा राउतको भने यसपालिको दशैं छेकिएको थियो। दशैं मनाउन उनीहरू गाउँ भने पुगेका थिए। श्रीमान सञ्जोग कोइरालासँग वर्षाले दशैंको टिकटक पनि बनाएकी छन्। अभिनेत्री सुषमा कार्कीले भने आफ्नो परिवारसँगै पूर्व राजा ज्ञानेन्द्र शाहसँग टीका लगाइन्। टीका लगाएर उनले दर्जन बढी टिकटक बनाएकी छन्। अभिनेत्री श्वेता खड्का भने आफ्नो श्रीमान र छोरीसँग टीका टालो सकेर नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउबाको हातको टीका थाप्न पुगेकी थिइन्। उनले दशैंको अवसरमा आधा दर्जन बढी टिकटक बनाएकी छन्। अभिनेत्री निता ढुङ्गानाको भने विवाहपछिको पहिलो दशैं हो यो। अघिल्लो दशैं ससुराको देहावसानका कारण रोकिएको थियो। यसपालिको दशैं निताले श्रीमान हरिहर अधिकारीको हातबाट टीका लगाएर मनाइन्। हरिहरसँग टिकटक पनि बनाइन्। अभिनेत्री सुरक्षा पन्तको पनि विवाहपछिको पहिलो दशैं हो यो। सुरक्षाले सासू ससुराको हातबाट चितवन घरमा पहिलो टीका लगाइन्। अभिनेत्री दिपाश्री निरौलाले पनि विराटनगरमा दशैं मनाइन्। आफ्नो परिवारसँग उनले निकै रमाइलो गरेर दशैं मनाएको भिडियोहरू टिकटकमा सेयर गरेकी छन्। आमाको सम्झनामा आमाको फोटोसँग पनि दिपाले टिकटक बनाएकी छन्। केकी अधिकारी, वर्षा शिवकोटी, आकाश श्रेष्ठ, बेनिसा हमाल लगायतले पनि दशैंको टीका लगाएका तस्बिरहरू सेयर गरेका छन्। अब गायक सुरेश लामाको कुरा। सुरेश लामाले थुप्रै सिनेमाको गीतहरूमा र अन्य दर्जनौँ गीतमा स्वर दिइसकेका छन्। धेरै गीत गाउँदा पनि उनको हातमा उनले चाहेको जस्तो सफलता हात पर्न सकेको थिएन। रियालिटी सो हुँदै गायनमा प्रवेश गरेका सुरेशले दर्जनौँ गीतमा स्वर भरेपछि पनि नेपाल आइडलमा अडिसन दिएका थिए। आइडलमा उनी धेरै अगाडि बढ्न सकेनन्। सुरेश केही समय अगाडिदेखि टिकटक लाइभमा गीत गाउने गर्थे। पछि उनी एक पाकिस्तानी युवतीसँग लाइभ बस्न थाले। लाइभ बस्ने क्रममा उनीहरूलाई दर्शकले जोडीको रूपमा लिए। उनीहरूको विवाहसम्मका कुरा आए। लाइभमा उनीहरू निकै चर्चित थिए। सुरेशले वर्षौँ गरेको सङ्घर्ष र साधनाले दिन नसकेको चर्चा लाइभले दियो। उनलाई अहिले देश विदेशका स्टेज सोमा पर्फर्म गर्न भ्याइ नभ्याइ छ। तर यो सामाजिक सञ्जालको चर्चा भनेको खहरे भेल जस्तै हो। खहरे भेलले कता कता भत्काउँछ थाहा हुँदैन, कति बेला सुक्छ त्यो पनि थाहा हुँदैन। सुरेश पाकिस्तानी युवतीसँग प्रेममा भएको चर्चाहरू हुन थालेपछि उनकी श्रीमती अस्मिता लामाले सुरेशसँगका भिडियो र तस्बिरहरू सार्वजनिक गरिन्। सुरेश विवाहित हुँदाहुँदै किन अर्की युवतीसँग लाग्यो भनेर सुरेशको आलोचना भइरहेको छ। सुरेश र पाकिस्तानी युवती सँगै लाइभ आउन छाडेका छन् भने अहिले सुरेशका गोप्य तस्बिर र भिडियोहरूलाई सुरेशकी श्रीमती अस्मिता लामाले हटाएकी छन्। जे होस्, सुरेश चर्चाको भोको थिए। उनले चर्चाको लागि आफ्नो हद नै पार गरे।
आफू विवाहित भएको कुरा चाहिँ आफ्नो क्रेज घट्ने डरले नभनेको रे। सुरेशले यस्तै भनेका छन्। साङ्गीतिक दुनियाँमा सपना बोकेर हिँडेका सुरेश गलत बाटोमा त छैनन्। यो बाटोले सुरेशलाई कहाँ पुर्याउँछ थाहा छैन। आजलाई सिनेवर्सको समय सकिएको छ। अर्को साता नयाँ नयाँ रिपोर्ट, गसिप र जानकारी लिएर उपस्थित हुने नै छौँ। ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। नमस्कार।